यतिखेर भने हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य अवलोकन गरिरहेका छौँ। यो हुन त अन्तर्राष्ट्रिय विमानस्थल हो, तर दुर्भाग्यवश अहिलेसम्म पनि यहाँबाट अन्तर्राष्ट्रिय विमानको उडान हुन सकेको छैन। आशा गरौँ भविष्यमा अन्तर्राष्ट्रिय उडानहरू यहाँबाट सुचारू हुनेछ। पोखरा अति नै सुन्दर छ, चिटिक्क छ, सानो छ, हिमालको काखमा छ। यदि सफा मौसममा तपाईँ पोखरा घुम्न आउनुभयो भने पोखराबाट अन्नपूर्ण हिमालको हिम श्रृङ्खला, माछापुच्छ्रे हिमाल को सुन्दर दृश्य तपाईँ देख्न सक्नुहुन्छ। पर्यटकहरू यसलाई हेरेर अति नै खुसी हुन्छन्। यतिखेर पनि म तपाईँहरूलाई फेवातालको दृश्य अवलोकन गराउन गइरहेको छु। फेवाताल अति नै सुन्दर छ, शान्त छ। फेवाताल नेपालको दोस्रो सबैभन्दा ठुलो ताल हो। पोखरा घुम्न आउने बाह्य एवं आन्तरिक पर्यटकको लागि यो ताल अति नै लोकप्रिय गन्तव्य स्थान हो। यो भने फेवातालको पछाडिको किनारा, यहाँबाट फेवातालको निकास हुन्छ। यहाँबाट हुँदै यो तल डेभिस फल हुँदै अनि त्यहाँबाट फेरि यो नदीको रूपमा फेरि बगेर जान्छ। यहाँबाट तपाईँले डुङ्गाहरू पाउनुहुनेछ। तालबराही जानको लागि, पुरा फेवाताल घुम्नको लागि प्रकार किसिम किसिमको भिन्न भिन्न प्रकारको डुङ्गाहरू तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ। रङ्गी बिरङ्गी डुङ्गा, तपाईँले कति समयको लागि कस्तो प्रकारको डुङ्गा यहाँबाट तपाईँले लिन सक्नुहुनेछ। यो हो पोखराको तालबराही मन्दिर। यो फेवातालको बिचमा रहेको टापुमा अवस्थित छ। यो दुई तले प्यागोडा मन्दिर नेपालको सबैभन्दा धेरै फोटो खिचिएको दृश्यहरूमध्ये एक हो। यो मन्दिरमा हरेक दिन श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। साथै पर्यटकहरूको पनि यहाँ अति नै भिड हुन्छ। यो फेवातालको उत्तरपट्टि यो मुख्य ताल हो। यो ताल लगभग 5.23 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको गहिराई लगभग 24 मिटर रहेको छ। यो तालको उत्तर दिशामा अन्नपूर्ण हिमशृङ्खला रहेको छ, जुन 28 किलोमिटरको दूरीमा छ। यो ताल माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी तथा अन्य पर्वतको प्रतिबिम्बको लागि पनि अति नै प्रसिद्ध छ। यतिखेर तपाईँ देख्न सक्नुहुनेछ यो लेक साइड हो। यहाँ थुप्रै सुविधा सम्पन्न होटल रेस्टुरेन्टहरू छन्, जसले यहाँ घुम्न आउने पर्यटकहरूको सुविधा लाई ध्यानमा राखेर बनाइएको छ। यहाँ आफ्नो बजेट अनुसारको तपाईँले होटल कोठा तपाईँले सजिलैसँग पाउन सक्नुहुनेछ। यो चाहिँ पुरानो विमानस्थलबाट लिएको अन्नपूर्ण हिम श्रृङ्खलाको तस्बिर हो। यहाँबाट यति राम्रोसँग तपाईँको अन्नपूर्ण, माछापुच्छ्रे, सबै हिमालको हिम श्रृङ्खलाहरू यसरी देख्न सक्नुहुनेछ। यो चाहिँ मैले मेरै घरको छानाबाट खिचेको अन्नपूर्ण हिम श्रृङ्खलाको तस्बिर हो। अति नै राम्रो, क्लियर, सुन्दर देखिएको छ। यो चाहिँ महेन्द्र पुल न्यु रोड एरियाको दृश्य हो। यहाँ चाहिँ अति नै व्यस्त हुन्छ यो सडक, अति नै व्यस्त हुन्छ यहाँ। तपाईँले घरहरू पनि देखिराख्नु भएको छ। यो चाहिँ न्यु रोडको सडक हो। यो पृष्ठभूमिमा देख्नुभएको चाहिँ न्यु रोडको सडक हो। यो न्यु रोड तलबाट यसरी आएर त्यो रुख देख्नुभएको त्यो चोक, त्यो चाहिँ तपाईँको चिप्ले ढुङ्गाको चोक हो। त्यसबाट उत्तरतिर पनि जान्छ बाटो, त्यो बागलुङ बस पार्कतिर जान्छ। अनि यतातिर दक्षिणतिर चाहिँ यो महेन्द्र पुलको बाटो हो।
यो पारी देख्नुभएको डाँडा यो चाहिँ काउँ डाँडा हो। यो पनि अति नै प्रख्यात छ, यहाँ लोकप्रिय छ। यतिखेर तपाईँ चाहिँ न्यु रोड, यो न्यु रोडको बाटो हो। न्यु रोडको बाटोको साथमा तपाईँले यसको दाहिनेपट्टि हालसालै यो जेनजी आन्दोलनमा जलाइएको भाटभटेनीको भग्नावशेष पनि तपाईँ देख्न सक्नुहुनेछ। यो हो महेन्द्र पुल, चिप्ले ढुङ्गाको एरिया। पोखराको लगभग सबैभन्दा व्यस्त ठाउँ हो यो। व्यापारिक दृष्टिकोणले पनि यो एकदमै व्यस्त हुने ठाउँ हो यो।
यो चाहिँ चिप्ले ढुङ्गाको एकदम बिजी मार्केट हो यो गल्ली। यहाँ ल है त, आज हामी चाहिँ यहाँ अर्चना टेलर्समा छौँ। अब यो तिहारको के भन्छ अरे ड्रेस सिलाउन लिएर आएको मैले। ऊ मेरो श्रीमती हो, उहाँ चाहिँ यहाँको अनर हो, उनीहरू स्टाफहरू बहिनीहरू हुनुहुन्छ। हामी प्रायः जसो कुर्ता सिलाउन, फिट गर्न यी आदि सबै यहाँ आउँछौँ लगभग लगभग है त।
एकदम राम्रोसँग सिलाउनुहुन्छ।
ल तपाईँ चाहिँ कसैलाई पनि कुर्ता सिलाउनु छ, फिट गर्नु छ, केही गर्नु छ भने यहाँ आउनुहोस्, एकदम सजिलोसँग। एकदम यो कोजी मोमोभन्दा अलिकति माथि छ, गोसालीको पछाडिपट्टि, गोसालीको पछाडिबाट सिधा माथि है त। ल धन्यवाद।
मेरो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्ण आदरणीय दर्शकहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै छिट्टै नै म अरू नयाँ भिडियो सारङकोट, पुम्दीकोट, शान्ति स्तूप, काउँ डाँडा आदि रमणीय स्थलहरूको सुन्दर भिडियो लिएर तपाईँ समक्ष पुनः उपस्थित हुनेछु। तबसम्मको लागि।
नमस्कार, धन्यवाद।